ए दियो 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 केटा, हामीलाई अब हत्तु बनाउला जस्तो गर त हौ। दियो दियो दियो। यो चाहिँ श्रमदान खतरा भइरहेछ है गाइस। यो चाहिँ मोरिङ्गा फ्याक्ट्रीको लागि हो। गोरु पनि भइहाल्छ होइन भाइ? उकालोमा यसरी छ है त नै गिटी सक्यो नि त। काँचो आँप चाहिँ खानेलाई चढिरहेको छ एउटा किराले। ए राम्रो आँपहरू फलेको रहेछ हेर्नुहोस् त गाइस। ल दामी छ है, हरियो खोर्सानी चप्प, बिरेनुन चप्प होइन।
मुखमा कप्प। एस यो हो नि त, दाँतै कुड्यो मेरो त।
मेरो पनि दाँतै कुट्यो। एउटा मक्टु मक्टु चाख्छु ल गाइस।
यो कसको पो पछाडिको त?
किमा फुस्रो भयो नि हाम्रो र पलाउहरूको किमा चाहिँ फुस्रो।
Hello guys, welcome to my vlog again. तपाईहरुलाई सबैलाई मेरो भ्लगमा स्वागत छ। अनि 1K पुगिसकेको छ हैन। मेरो चाहिँ 1000 हैन 1200 जना सब्स्क्राइबर भइसकेको छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद। अनि अब मैले के प्लान गरेको छु भने 1200 सब्स्क्राइबरदेखि उता चाहिँ मैले देखि चाहिँ मेरो भ्लग 1 हो। अनि म कतिवटा भ्लग हुन्छ, अन्तदेखि कतिवटा भ्लग हुन्छ, मेरो आजको फर्स्ट भ्लग हो। यो 1K पुगिसकेर भनेर चाहिँ म लाउने छु। अब अर्को दिन गऱ्यो भने सेकेन्ड डे भन्दै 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 म बढाउने छु। अनि आज चाहिँ म हाम्रो जीवन सरको मोरिङ्गा फ्याक्ट्रीको लागि हामी चाहिँ श्रमदान गर्न गइरहेका छौँ। अनि गाउँमा आएको विकास हो यो होइन। अनि उहाँले फ्याक्ट्री खोल्नु भएको छ। अनि त्यो फ्याक्ट्रीमा सबैजना हामी गाउँको मिलेर चाहिँ हामी सहयोग गर्नेछौँ। अनि यो फ्याक्ट्री आउन चाहिँ हाम्रो गाउँको लागि चाहिँ एकदम विकासको कुरा हो भनेर हामी बुझ्नुपर्छ सबैले। अनि त्यही भएर हामी फ्रीमा काम गर्दैछौँ। अनि अब चाहिँ हामी जीवन सरकोमा जाँदैछौँ। हाम्रो यहाँ हुनुहुन्छ मेरो मम्मी, उहाँ पनि आज श्रमदान भनौँ, एक खालको श्रमदान, खाना सब्जीहरू हामी जस्तो लेबरहरूको लागि खाना सब्जीहरू पकाउन चाहिँ हाम्रो अप्सरा बहिनी मम्मी नि जाँदै हुनुहुन्छ। त्यसै गरी मैले बेल्चा बोकिराखेको देख्दै हुनुहुन्छ। मैले चाहिँ अब सिमेन्ट गिटीहरू मुछ्ने काम, मैले सकेको कामहरू सघाउने नै छु। यो भरपुर रहेको छ हाम्रो गाउँको विकासको लागि। अनि गाउँमा नयाँ बिजनेस भनौँ न, मोरिङ्गा बेचेर नि पैसा कमाउँछु भन्ने चाहिँ उदाहरण उहाँले दिनुभएको छ। र हामी पुगिसक्यौँ लगभग। नि आइसक्नु भएको छ। ए ल तेरो साथीहरू खै के छ अशोक? हाम्रो श्रमदान चाहिँ यहाँबाट सुरु हुनेछ होइन सर? केही छ भन्नलाई?
सर तपाईँ आधी भएको बेला आइपुग्नु भयो।
के
भरे काटेर हाल्छ फेरि
के सर यार, यस्तो विकासको गफ लाएर आइरहेको छु, तपाईँले आधीमा आउनु भएछ भन्नु।
खद्दाको सिहाल्छ अरे।
आधी भइसक्यो र? थट छैन दाइ, एउटा वाल चाहिँ भएछ हौ, एउटा पल्लोपट्टि चाहिँ भएछ। यहाँ सबैले मलाई प्र्याङ्क गर्दैछ है। ल अब एकछिन काम गरौँ।
हाम्रो गाउँकै सबभन्दा अल्छे बेसी यो भाइ चाहिँ।
यहाँ खिच्नु, यहाँ पौडी
ल यहाँ यो हाल्नु,
यो चाहिँ पहिलो बाइक रहेको छ सर।
यो चाहिँ 50 मात्र हाल्ने हो, तपाईँले कति पनि हाल्नु पर्दैन।
1 19
ल दिएको दिएकै कति भयो?
20 20 कति लाउनु पर्ने हो?
20 भयो। अब तपाईँले 50 मात्र हाल्नुपर्छ।
30 चोटि होइन? अहिले हाम्रो केटाहरू लगभग नयाँ शक्ति युवाहरू पनि बेजोड आएछ, बुढादेखि भर्खरकोसम्म। आमामामामा, हाम्रो देवालाई त एउटा सुर्ती गिफ्ट गरिहाल्छु भरे म है। बुढोको बल अझै छ। हामी चाहिँ एकछिन यहाँ रेस्ट गर्दैछौँ। काका एकचोटि तालु प्रदर्शन गरिदिनुहोस् न तपाईँको नगर।
नगर्नु, ठुलो मेहनत आउँदै हुनुहुन्छ।
त्योहरू अहिले चाहिँ चिसो ब्रेक भएको छ। ल काका
कालो हरिया।
हजुर,
अलिक खाइदिउँ।
हाम्रो जितेन दाई भिडियोमा आएपछि फेरि 1K मात्रै कट्छ, फेरि गाह्रो छ।
अब सेतो खाउँ, ए हरियो
हाम्रो देवाले पनि चट्ट अब थापेर चाहिँ होइन दिनुपर्ने हुन्छ।
खाउँ खाउँ, दुध नआए मुत आउँछ साथी हो। चिसो खाउँ, ठन्डा बनाऊ।
गर्मी पुरा।
ह्याप्पी लेबर दिवस भनेर हाल्नुपर्छ नि। ल साथी,
दाजु।
हाम्रो श्रमदान चाहिँ यस्तो हुँदैछ है।
अलिक खाइदिउँ मलाई।
श्रमदानमा हामी पनि मासु भात खान्छौँ नि फेरि धरानमा जस्तो पकाएर दिइहाल्छ खाइहाल्छौँ भन्थ्यो नि हर्क साङपाङले, यस्तो दिन्छ खान्छौँ भन्थ्यो नि। हो त्यो चाहिँ हामी पनि अब दिन्छ खान्छौँ होइन।
गाडी
भाइ दुई तिन बेलुका हान्नु हौ गलेको, यहाँ खुसी हुन्छ त हाम्रो त। हाम्रो काम चाहिँ अहिले सकेर यसो आराम गरेछौँ। अब एक ट्रिपको लागि यस्तै भइसकेको छ हातहरू होइन, दह्रो दह्रो यस्तै छ। ल डक्टर हुनुहुन्छ, के गर्नु डक्टर डिआर
यो चाहिँ भित्रीको सेफ्टी मात्र भाइ।
होसन भाइ होइन। ओ ऋषभ भाइ के छ?
ठिकै छ, अहिले हत्तु भएको छ, एकछिन हात चलेको छैन।
ल गनी गनी सय लाग्यो नि त यसले र मैले, अनि त्यही भएर यो गिटी चाहिँ यहाँ लगाएर चाहिँ हाम्रो रेस्ट गर्ने समय। यो बुढा त सफा न सफा कुदिरहेछ त। ओ बुढो यहाँ यसो हात खेलाइदिउँ कि क्या हो, सफा न सफा कुदिराखेको छ त। हाम्रो टिम चाहिँ यहाँ चारजना छौँ हाम्रो भाइसँग होइन। अनि हामी चाहिँ यहाँ आँपको फेदमा एकदम शीतल ताप्दै आनन्दले रिल्याक्स पाराले हामी बसिरहेछौँ।
आँपको खेतमा हौ।
के गरौँ त
हाम्रो भाग चाहिँ सकेर होइन साथीहरू, अघि तपाईँहरूले टाइम ल्याप्समा देख्नुभयो होला। अहिले चाहिँ श्रमदान गरेर हामी विश्राम गरिरहेका छौँ र यहाँ माथि चाहिँ अहिले मसलाको टोली रहेको छ होइन, बिम ढलान मात्रै रहेको छ।
त्यतिकै उफ्रिन्छु म।
आज चाहिँ बिम ढलान हो, त्यही भएर अब बिम सिम आज लगभग 3 बजी सक्छौँ होइन काका, हामी सकिन्छ।
3 बजी सक्छु।
अब हामी 3 बजीतिर सक्छौँ होला। यहाँ फेरि के पाक्दैछ एकछिन गएर हेर्नेछौँ यहाँभित्र। अब बिम ढलानको लागि श्रमदान फ्रीमा गरिसकेपछि अब यहाँ आन्टी तपाईँको अनुहार देखाउँदिनँ, उयो देखाउनु न। आजको भान्सा चाहिँ लोकल कुखुरा रहेछ, खै उता देखाउनु त खोलेर। आमा यो हो नि त लाइन होइन। ओहो ल सबैजना यहाँ भाइ बहिनीहरू यहाँनिर छ। आमा फ्री फायर, बाफ्रे बाफ्रे बाफ्रे। ल अब छोरा मान्छे जति चाहिँ माथि हामी पुरा गाह्रो काममा खटिरहेछौँ भने छोरी मान्छेहरूले सक्दो आफ्नो काम मसला केलाउने कामहरूदेखि लिएर सबै गरिराख्नु भएको छ। जमिसी कोपा। अब हाम्रो चाहिँ एकछिन रेस्ट छ, त्यहाँदेखि यहाँ पनि आउला जस्तो भइरहेछ। यहाँ माथिबाट चाहिँ पानी झिक्ने जस्तो छ होइन दिगु।
गलेर भ्लगमा शब्द निस्केको छैन।
अब यहाँ पुरा गलेर गाह्रो भइरहेछ। यहाँ माल फिट्नलाई हतार हतार पर लगभग पानी चुहिएको चुहिएकै छ। अब पानी पर्न थालिगयो नि, यस्तो भयो। अब गाई चाहिँ एकछिन गाह्रो हुने भयो। ढलान त हामीले जसरी पनि सक्नुपर्ने छ होइन, यो गाह्रो भयो। ल यता कुलबहादुर काका झिमिक झिमिक आँखा झिमिक झिमिक दिँदैछ, ठाडा ठाडा नि झिमिक झिमिक होइन काका। ओ काका हेर न यस्तो। ए ल
हो साथीहरू, खिर्केलाई हो क्या यो चाहिँ
ल स्याबास,
है गाइसहरू।
दामी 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 दामी। अब त्यो बटुलेर यसमा लाउनुपर्छ है। होट होइन काका, लु फेरि तागा देखाउ न काका। ओ एकछिनमा गल्नु।
गलिएको छैन, यहाँ मिलाउनु पऱ्यो नि त माथि।
ए झ्याप्प झ्याप्प।
यसो गरेर अनि यसरी छिर्क्यो भन्छ क्या साथीहरू।
यतिको मान्छे।
कलाहरू धेरै आउँछन्।
ए दियो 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 केटा। ए हेरौँ न त माथि हत्तु भइसक्यो। सन्देश सरको खडाइ कडा छ, पर्वते टिपेको टिपेकै। दियो दियो दियो, हामीलाई अब हत्तु बनाउला जस्तो गर त हौ। यहाँ चाहिँ हाम्रो केटाहरूको फिनिसिङ हुन आँटेको छ नि त, अनि मचिँदैछ केटाहरू निकै ठुल्ठुलो, तल्लोपट्टि भएको छैन। गिटी चाहिँ लगभग सिद्धियो है अब हाम्रो पनि। दियो दियो दियो। यो चाहिँ श्रमदान खतरा भइरहेछ है गाइस। यो चाहिँ मोरिङ्गा फ्याक्ट्रीको लागि हो श्रमदान। गिटी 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 गिटी। ए काका ए काका ए काका, थोरै छ थोरै छ भनेर रेला गर्नु। पछार्ला पछार्ला। ए बिस्तारै। ल माथि चाहिँ हाम्रो शिवन रूपापुग हुनुहुन्छ भने हाम्रो रुबेन, डाक्टर रुबेन, अनि माथि जितेन, अनि हाम्रो रबिन बुढो, अनि होसन भाइ, हाम्रो दिपेन्द्र दाई, अशोक राई, कुलबहादुर अधिकारी, ए कुलबहादुर के बस्ने त हो, हाम्रो राजेश अङ्कल, पर्वत राई, हाम्रो सन्देश सर, हाम्रो यहाँ हुनुहुन्छ विशाल सर, अनि यता हुनुहुन्छ काइला देवा, काइला अङ्कल, भोलि काइला अङ्कल, अनि यता हुन्छ हाम्रो कुमार, यता हुन्छ मोरिङ्गा फ्याक्ट्रीको मालिक भिडियो गर्दै हुनुहुन्छ भने यता चाहिँ हुनुहुन्छ देवकुमार भाइ, यता हाम्रो भाइ हेलो हाम्रो नवीन भाइ, खुद स्वयं म रहेको छु। अनि यहाँ हाम्रो मम्मीले चाहिँ घाँस काटेर पनि फर्किँदैन। घाँस चाहिँ राख्नु, म लगेर जान्छु अहिले। घाँस चाहिँ राख्नु भित्तामा भित्तामा। खुट्टा दुखेको छ अनि म भरे यहाँबाट घाँस लान्छु। ल सक्यो। बुढो हेरौँ न माथि, बुढो भागिगयो नि, बुढो भागी। गाइस यो ढलान चाहिँ सम्पन्न भइसकेको छ आज चाहिँ। यो चाहिँ सबैको श्रमदानद्वारा निर्माण भइरहेको यो चाहिँ Nepal moringa tea and food सप्लिमेन्टको factory हो। यो चाहिँ हाम्रो प्रोप्राइटर जीवन सरले नै गर्नुभएको, अनि यो चाहिँ सम्पन्न भइसकेको छ आज चाहिँ।
धेर हुन्छ, धेर हुन्छ।
ल लास्ट रुबेनले सक्यो है लास्ट बाइट। लु
आयो।
ल सक्यो आजलाई त। खुवाई भात दिउँसो पनि खुवाई, दिन तिनचोटि खुवाइ छ लाइन। अबुई अशोकीले माडिरहेको छ त भात त पुरा गुजुक गुजुक। ल आम्मा। यहाँ चाहिँ पुरा सुँगुरको मासु चाहिँ स्पेसल दामी रहेछ। अब हामी खानुपर्छ दामी। सर सन्तुक च्यानल
हजुर सक्यो हजुर एकदम। यस्तो छ च्यानल के गर्नु पैसा कमाएर
हाम्रो सर खतरा काका ठिक छ खाइयो।
खाइयो।
मासु कसरी खानुपर्छ
उता पनि पुरा बसे। रुबेन राई पनि ट्रायल दिनु जाँदैछ। यसलाई के हुन्छ भन्दै लु मेन यसको धर्ना चाहिँ केमा काम छ भन्दा निलो लुगा देख्नु बित्तिकै त आधी खुट्टा काम्नु थाल्छ तेरो।
त्यो चाहिँ होइन कि मलाई
पेट होइन भाइ, म गएँ भने पनि नि त काम्छस् त्यहाँ।
अलिकति कन्फ्युज भनेको चाहिँ मलाई त्यो उकालो ओह्रालोमा चाहिँ हो क्या गाह्रो हुने, किनभने ओह्रालोमा पनि ठिकै छ होइन।
गाह्रो हुन्छ हौ, कहाँ भन्नु सक्ने, यहाँ बोले जस्तो हुँदैन नि। सुमने के भन्थ्यो, म लास्टमा हान्छु, सबैलाई हेर्दा त गलेको हुन्छ, म लास्टमा हान्छु भन्दै थियो। हान लास्टमा हान, सबै हेर्दा त हत्तु भएको हुन्छ कि तँलाई त पास गराइन्छ सिधै भन्दै।
है गाइज अब काम सक्यो, अब घरतिर लाग्दैछौँ है त। गाइज फेरि पनि तपाईँलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ डे 2 हो। अनि त्यहाँदेखि हिजो चाहिँ हामीले मजासँगले ढलान सलान गरेका थियौँ भने आज चाहिँ हाम्रो के प्लान रहेको छ भने मोमो खाने प्लान रहेको छ। हाम्रो उषाले काट्दैछिन् अदुवा, अनि यहाँ मिक्सरमा घोल्न आँटेको। अनि यो घरको मालकिन आमै चाहिँ यहाँ हुनुहुन्छ,
मार्किन अहिले
मकान मालिक यहाँ हुनुहुन्छ भने हाम्रो स्टिमर यहाँ छ। यहाँबाट चाहिँ टक्कसँगले अब यहाँ मजाले आगोमा बनाएको मोमो खाइँदैछ।
त्यो भुट्नुपर्छ है।
यो चाहिँ सिलाम हो गाइस, तपाईँले सिलाम देख्नु भएको छ कि छैन यहाँ हेर्नुहोस् है, कमेन्ट गर्नु होला।
सिलामा हो त्यो भुट्नु।
यो मिठो हुन्छ। भ्लगमा अर्को मान्छे हुनुहुन्छ पर्वत रूपेबुङ,
आज चिकन मोमो जाँदैछ। चिकन चाहिँ यहाँ बाहिर कुद्दैछ, देखिरहेको
चिकन मोमो जिउँदैछ होइन।
पक्रिनु पर्ने।
अब
त्यो त्यहाँ सुतिराखेको छ चिकनहरू।
जोन रूपाबुङ चाहिँ अब मिस भइगयो, त्यस्तै हो, कोठामा बस्दै घर केटा त चाहिँ अब हामी चाहिँ यहाँ
चिकनमा नपुगेर यो मिसाउनु पर्ने। तिनवटा सुँगुर पनि यहाँ ढलिरहेको छ।
बिचरा यहाँभित्र होला नि त केही अलिअलि भन्नु अरे।
बाहिर चिकन कुद्दैछ, त्यो लडाउनु पर्ने आज।
ल यहाँ दुम्से चिकन ढालौँ भनेको यहाँ दिला जस्तो गरेन हौ। ल यहाँ चाहिँ बहिनी, ओ बहिनी, बहिनी कि भाइ हो?
बहिनी अरे उता हेर अरे।
ए भाइ हो, भाइ हो, भाइ हो, रिसाउँदो रहेछ।
ल जय मसी।
ल बाई बाई। आमा हतार हँसिलो अनुहार बनाउँछ त हौ। ए ल बाई बाई। ल हाम्रो फुच्ची पनि दिँदैछ। अब हामी चाहिँ मोमो दिन्छौँ है त गाई। हाम्रो यो चाहिँ किमा चाहिँ चुली नै भइसकेको छ। टेबल चाहिँ लथालिङ्गै अहिले भोक लागेर खाजा। अब किमा मास्टर भर्खर आउँदै हुनुहुन्छ ठुल्ड्याड। अब चाहिँ मोमोको लागि तयारी हुँदैछ। म चाहिँ आँप टिप्नु पसिरहेको छु। आँप चाहिँ दामी छ है। अब एउटा काँचो आँप चाहिँ खानेलाई चढिरहेको छु, एउटा किराले। ए राम्रो आँपहरू फलेको रहेछ हेर्नुहोस् त गाइस। है दामी छ नि होइन? वाह। यो तिनवटा चाहिँ टिपिसकेको छ। अब यसलाई चाहिँ ह्याप छान्नुपर्छ हामी। ल दामी छ है। हरियो खोर्सानी चप्प, बिरेनुन चप्प होइन।
मुखमा कप्प। ए यो हो नि त, दाँतै कुड्यो मेरो त।
दाँतै कुट्यो। अहिले चाहिँ हाम्रो चाहिँ सबै सकेर रोटी प्रोग्राम भइरहेछ होइन।
यो
सिला पारिरहेछ यसले चाहिँ आँप। ल
मेरो चाहिँ दाँतै कुड्यो।
अब
मोमो पनि नचपाइ घुटुक घुटुक।
पुरा पिरो पनि भयो।
हजुर गाजरले त लसुन अदुवा त दाना दाना हुन्छ।
गाइस म चाहिँ अब अचार बनाउँछु। अब अचार बनाइसकेपछि देखाउनेछु।
के
यहाँनिर चाहिँ सिलाम, टमाटर,
मलाई
के के छ उसा यहाँ,
यहाँनिर
प्याज स्याज सबै छ होइन।
टमाटर अनि के पो भन्छ सिलाम
मोमो बनाउँछु।
सिलाम, प्याज
प्याज
अलिक पानी लगाऊ है, त्यसमा धेरै बनाऊ है।
अनि पानी लाउने यसमा हुन्छ। के अरे
चारवटा खाँदा अगाउँछ होइन, भरे 40वटासम्म जान्छ।
यो मोमो चाहिँ यस्तो हुँदैछ है प्याकिङ। यता सबैजना आवानाको टिचर पनि हुनुहुन्छ, यता राजाजी हुनुहुन्छ यता फेरि।
यो त उहिलेको आमानाको होइन,
अब पल्टाउँदाखेरि मुनिबाट फेरि यो पिठोहरू एकै ठाउँ बनाउनु न, मुनिको पिठो अनि माथिबाट पिठो।
पर्वतले बुढी पाल्ने भयो अब।
उही होटल चलाएर पालिदिन्छ नि।
पाल्ने भइस केटा, अब के गर्छस् भाइ?
तेरो भान्जी जस्तो चाहिँ नि, तेरो भान्जी जस्तो चाहिँ।
भाइ विदेश लागिसक्यो, अब यही त होला। महिमा राई चाहिँ कता हराउँदै हुनुहुन्छ पछाडि सुलुक सुलुक। र हाम्रो चाहिँ आजको यस्तै यस्तै छ। अहिले स्वाट्टै पकाएर मुखमा ख्वाप्प खाएको पनि देखाउँछौँ ल हामी। हेर्दा हेर्दै पाक्छ है अब, हेर्दा हेर्दा होइन उषा। ल यहाँ दल्दैछ तेल, तेल दले कि
त्यो
ल ल गाइज हाम्रो अघिको मोमो चाहिँ यहाँ बनिसकेको छ। खाउ न नि हामीसँग, खाउ न।
दुई प्लेट मात्रै गइसक्यो।
ए हो र। अब जोनेलाई चाहिँ के गर्नु, अब यस्तै रहेछ, हामीले खानै पर्ने हुन्छ।
त्यो त छैन नि फेरि।
एउटा मक्टु पल्टाउँदै गरेको।
ल एउटा मक्टु चाख्छु ल गाइज।
यो को कसको पो पछाडिको त?
किमा फुस्रो भयो नि हाम्रो र पल्लो किमा चाहिँ फुस्रो भयो नि।
मेरो ऊ त्यो बोटे अचारको
फेरि थपेको?
होइन।